नेपाललाई गाह्रो परेको छ, अब नेपाललाई यो ठाउँबाट अर्को ठाउँमा लाने जिम्मेवारी तपाईँ हाम्रो हो। नराम्रो काम गर्ने मान्छेहरूको यो लौरो बनेर बस्नु हुँदैन, टेको लाएर बस्नु हुँदैन। यो युवा भविष्यले गरेको विद्रोह हो। भविष्यसँग तपाईँ हामी सबैजनाले काम गर्ने, जे गर्ने पनि भविष्यको लागि हो। त्यसैले साथीहरू, पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो। कि हट्नुस् कि हटाउनुस्। तर नमस्ते सबैजनालाई। म सर्वप्रथम त पार्टीभित्र र पार्टी बाहिर रहेर मलाई जहिले पनि साथ सहयोग दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति काम गर्न सकियो तपाईँहरूको साथ सहयोगले मात्रै यो गर्न सकेको हो, यसमा दुई मत छैन। तर जुन एजेन्डा मैले बोकेर गएको थिएँ त्यो एजेन्डा मैले छोडेको छैन। यो परिवर्तनको एजेन्डा त कहिले पनि छोडेको छैन। यो परिवर्तनको एजेन्डा बोकेरै हाम्रा जेनजी, हाम्रा युवा पुस्ताले जुन आन्दोलन गर्नुभएको छ, उहाँहरूलाई अब हामी सबैले साथ सहयोग दिने। अहिलेको परिस्थिति जुन छ, उहाँहरूलाई एक लेभलको बदनामी गर्न थालेका छन्, त्यो चाहिँ नि हुन दिनु भएन। यो युवा भविष्यले गरेको विद्रोह हो। भविष्यसँग तपाईँ हामी सबैजनाले काम गर्ने, जे गर्ने पनि भविष्यको लागि हो। त्यसैले साथीहरू, पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु। र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको। यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने, स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न तपाईँहरूले। यो गर्न नदिनु होला, युवाको बलिदान यत्तिकै जान नदिनु होला। र यो परिवर्तनको लागि जुन युवा पुस्ताले गरेको विद्रोह छ, त्यो विद्रोहलाई साथ दिने, समर्थन गर्ने, यसमा मैले केही पाउँछु भन्दा नि मैले के दिन सक्छु भनेर हामी सबैजनाले सोचिदिनु होला। म यो भिडियो मार्फत नै हाम्रो सबै दलमा रहनुभएका तेस्रो, चौथो, पाँचौं पुस्ताहरूलाई म आह्वान पनि गर्न चाहन्छु, कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो। कि हट्नुस् कि हटाउनुस्। तर एउटा पार्टीभित्र बसेर यो जेनजीको रेभोल्युसनलाई स्मियर क्याम्पेन कसैले गरिरहेछ भने त्यसलाई चाहिँ साथ नदिनु होला। राम्रो काम गर्नको लागि एकै ठाउँमा आउनुपर्ने मान्छेहरू नराम्रो काम गर्ने मान्छेहरूको यो लौरो बनेर बस्नु हुँदैन, टेको लाएर बस्नु हुँदैन। मैले सबैलाई अपिल गरेँ, पुरानो पार्टीमा रहनुभएका, सबै पार्टीमा रहनुभएका तेस्रो, चौथो, पाँचौं हाम्रो विभिन्न तहका साथीहरू हुनुहुन्छ, कि हट्नुहोस् कि हटाउनुहोस्, तर यो युवा पुस्ताले गरेको विद्रोह, यो जेनजी रेभोल्युसनलाई चाहिँ नि कसैले स्मियर गर्न, बदनाम गर्ने कसैबाट नदिनु होला। यो हामीले जोगाएर उहाँहरूलाई फिर्ता दिनुपर्छ। त्यसकारण साथीहरू धन्यवाद। मैले एजेन्डा छोडेको छैन, यो एजेन्डा तपाईँहरूले पनि नछोड्नु होला र जहाँबाट हुन्छ यसलाई जोगाएर एउटा ठाउँमा पुर्याउनुपर्छ। नेपाल हो, अरू केही होइन। सबभन्दा पहिला हामीहरू नेपाली हो। अरू तपाईँ दल सल यो भन्ने यो नसोच्नुहोस्, हामी सबभन्दा पहिला नेपाली हो। नेपाललाई गाह्रो परेको छ, अब नेपाललाई यो ठाउँबाट अर्को ठाउँमा लाने जिम्मेवारी तपाईँ हाम्रो हो, नबिर्सिनु होला।